को नाम?
राजेश केसी।
राजेश केसी है। कुन ठाउँबाट आउनुभएको दाइ?
म माता तीर्थ।
मातृतीर्थबाट है। आजभन्दा 1 महिना 15 दिन अगाडि आउनुभएको है। हजुरलाई के के समस्या भएर यहाँसम्म आउनुभयो दाइ, भनिदिनुहोस् त।
मलाई त मेन त त्यो पाइल्सकै हो। मैले पहिला यो अष्टाङ्गमा पनि जचाएँ। अनि त्यहाँ चाहिँ अब जचाएँ मात्र, पछाडि अब त्यो क्षारसूत्र गर्ने भनेपछि मलाई त्यति इन्ट्रेस्ट लागेन। विश्वास अलिक कम भयो भनौँ न।
हजुर हजुर दाइ।
अनि त्यस पछाडि मैले यो चाहिँ गर्दिनँ म भने, उसले त्यही अब क्षारसूत्रको डक्टर भनौँ या के अब भनौँ न, विशेषज्ञ नै होला सायद।
हजुर, हजुर।
हुनुहुन्थ्यो होला। उहाँले चाहिँ मलाई अब यो चेकअप गर्नुभयो। अनि चेकअप गर्दाखेरि तपाईँले चाहिँ बाहिरी पाइल्स छ भन्नुभयो। भित्रबाट आउने पाइल्स होइन, भित्रबाट आउने ब्लिडिङ होइन, बाहिर चाहिँ मासु पलाएको छ भन्नुभयो। अनि मैले अब यो क्षारसूत्र गर्नुपर्छ तपाईँको, यस्तो यस्तो हो, अब अरू बेला अनि त फेरि पलाउँछ कि पलाउँदैन त क्षारसूत्र गरेपछि भनेर सोधेँ मैले। अनि उहाँले चाहिँ अब यो चाहिँ साइडबाट फेरि पलाउन सक्ने जस्तो एउटा हिन्ट्स दिनुभयो, मैले त्यही बुझेँ। अनि त्यस पछाडि म यो चाहिँ गर्दिनँ भने उहाँलाई। अब मलाई त टोटल्ली केयर हुनु पऱ्यो नि त, निको हुनु पऱ्यो।
हो नि।
अनि म यो चाहिँ गर्दिनँ भनेर भने। अनि त्यस पछाडि म त्यहाँ गइनँ। अनि विज्ञापनबाट चाहिँ त्यही हजुरको मैले त्यो एड बुझेँ, स्वदेश सेतो ढोका भनेर, अनि आएको मैले अब करिब करिब त्यो।
अनि यो औषधि चाहिँ 1 महिना 15 दिन अगाडि खानुभयो है?
मैले औषधि
पहिला के के हुन्थ्यो तपाईँलाई, एकताल बताइदिनु त चाकमा।
मलाई चाहिँ सुरुमा अब त्यो डल्लो आउँथ्यो, त्यति ठुलो डल्लो चाहिँ होइन, सानो।
सानो डल्लो आउँथ्यो, हजुर।
नै थियो। अनि त्यो कहिलेकाहीँ अब कस्तो रगत नै आउँथ्यो।
रगत आउँथ्यो। रगत आउँथ्यो।
रगत चाहिँ अब 15-20 दिन जतिमा आउँथ्यो। अनि त्यो आफूलाई हिँड्दा, अब त्यो शौच गरिसकेपछि पनि हिँड्दा पनि अनकम्फर्ट फिलिङ भइरहन्थ्यो क्या, करिब करिब 5-7 घन्टा जति नै। त्यस पछाडि चाहिँ रिलिफ हुन्थ्यो, सायद त्यो भित्र जान्थ्यो होला। अनि जान्थ्यो, अनि अलिअलि कहिलेकाहीँ ठेल्नु पनि पर्थ्यो हातले नै, अप्ठ्यारो भएर। अनि अहिले करिब करिब त्यो समस्या चाहिँ छैन जस्तो मलाई फिल भइरहेको छ।
फिल भयो। अहिले एक महिनाको अन्तरालमा चाहिँ यो समस्या देखिएन है?
अझ अलिकति त दुख्छ मलाई।
अलि थोरै दुख्छ, अझ टाइम पनि बाँकी नै छ नि त हाम्रो। अनि मुखहरू बार्नु भएको छ है दाइ?
मुख त मैले जस्तै बारेको छु करिब।
नियमअनुसारै बार्नु भएको छ। ठिकै छ, हुन्छ। दाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ है त। हस् दाइ, हस्।